हेलो गाइज एभ्रिवान, म कालो पुन। यसरी चाहिँ सिमलटारीका पुन समाजका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आज भोलि सरस्वती पूजाको लागि तयारी गरिरहेका छन्। त्यहाँको के कस्तो तयारी गरिरहेका छन् त गाइज है, हामी देख्नेछौँ उहाँले कसरी तयारी गर्दै हुनुहुन्छ त। यसरी सरस्वती पूजाको तयारी गर्दै हाम्रा सिमलटारी समाजका, सिमलटारी पुन समाजका आमा बुवा दिदीबहिनीहरू यसरी चाहिँ सरस्वती पूजाको तयारी गर्दै हुनुहुन्छ है।
मेरो आइडियामा तपाईँ त एउटा टोप्पा भन्ने भन्ने बिचबिचमा के के चाहिन्छ।
यसरी उहाँ बहिनी साथै यसरी चाहिँ काम गर्दै
यता हेर त सबैले, आमा पार्टीले यता हेर, क्यामराम्यान आएछ।
सबैले यता हेर्नुहोस् ल, ल यसरी हेर्नुहोस् ल, काम गर्दै हुनुहुन्छ उहाँ सरस्वती पुन।
उता ऋषि सालातिर पनि घुमाउँछ क्यामेरावाला।
ऋषि साला त यता
पानी हाल्ने, गोबर गोबर सब गोबर गोबरलाई
यसरी तयारी गर्दै हुनुहुन्छ हाम्रो मामा, हाम्रो सीताई। यो
त्यो सेतो सेतोलाई मात्रै मेट्ने। त्यसरी ल भयो। यस्तो राम्रो रहेछ त, लिप्नु जान्दिनँ भनेर।
अहिले झन् फेरि आउँदै हुनुहुन्छ हाम्रो छामा। यसरी यसरी चाहिँ फुललाई माला बनाउँदै काम गर्दै हुनुहुन्छ हाम्रो सिमलटारीका जति पनि आमा बुवा र दाजुभाइ पार्टी दाजुबहिनी पार्टीहरूले यसरी काम गर्दै हुनुहुन्छ है गाइस।
उनी त अलि बाक्लो बोक्नुपर्छ के, पातलो त्यो बाक्लो धानी लाउनु
त्यही त।
यति यति मात्रै ल्याए नि हुन्छ भन्न, यहाँ पुगिसक्यो।
त्यही त उनीहरूले त फोन गरेर भन्नुपर्ने भयो। फेरि केटाहरूले बस टाढोतिर अर्कोपल्ट नचाहिने त
भोलि जो यता आउँछ त्यो चाँडो उठेर आउँछ, त्यो आलु चाहिँ चट्ट राम्रोसँग धोएर मात्रै पकाउने। त्यो नयाँ आलुको त हुन्छ कि माटो हुन्छ।
दिदीबहिनीहरू चाहिँ अझै बढेको अवस्था। यसरी चाहिँ सबै मिलेर काम गर्दै हुनुहुन्छ भोलि सरस्वती पूजाको लागि।
बस्नु दिदी यहीँ।
यसरी चाहिँ काम गर्दै हुनुहुन्छ।
नमस्ते।
ल।
नमस्ते नमस्ते नमस्ते, आए बस्नुहोस् बस्नुहोस्।
बस्नु, मलाई बनाएर ल्याइदिएर काट्ने है।
यसरी चाहिँ लिइराखेका छन् उहाँ दाइले चाहिँ यहाँ चाहिँ ध्वजा चाहिँ गर्दै हुनुहुन्छ है।
यो
दाइले चाहिँ यहाँ चाहिँ फेरि सिकाउँदै हुनुहुन्छ। दाइ यहाँ ध्वजा काट्दै यसरी चाहिँ
त्यो उके
जति पनि मालाहरू बुनेर यहाँ चाहिँ छँदै हुनुहुन्छ है।
एउटा एउटा फोहोर माल फाललाई चाहिँ के हो र राम्रोसँग त्यही भएर
दाने दाइले चाहिँ अहिले यसरी चाहिँ
त्यही भएर के बेर गरेर।
उहाँ चाहिँ ल दाइले त खतरा भयो। यहाँ माला चाहिँ उ गर्नु थाल्नु भयो त तपाईँले त यार।
यहाँलाई यसो गर्नु पर्यो के भन्नु त होइन?
ल ल हो हो,
अब यो गरेको के पनि।
भोलिको लागि बलिको लागि तयारी। यसरी यहाँ चाहिँ खसी छ। ल भाइले लिएको हो कि यो खसी? अनि तिमीले लिएको हो?
होइन, उहाँ दाइले ल्याउनु भएको।
ए दाइले ल्याउनु भयो। ल भोलि बलिको लागि चाहिँ तयारी गरिएको छ अवस्था होइन गाइस। अनि उहाँले चाहिँ यसरी ल यहाँ चाहिँ काम भइरहेको छ भनेदेखि बाजाको लागि तयारी, 9 बाजा यसरी चाहिँ सना फुक्छन्।
यसरी है।
धुमधामले।
ल गाइस, यसरी चाहिँ तयारी हुँदैछ है। भोलिको लागि चाहिँ बजाउनको लागि चाहिँ सना, थङ्कुरी, झेली, थाली, नाच यसरी सबै तयारी हुँदै है।
गहना ल्याउने, गहना ल्याउने भनेको त्यही दसैँ तिहारमा अनि चाडबाडमा पाहुना आए। अहिले ढिलो पाहुना।
यो धुँदै हो, यो पुरा टल्काएर राखेको भोलिको लागि।
टल्काएको उता छ गरी अब यो
टल्काउँदै, यो चाहिँ टल्काउँदै
भोलिको चाहिँ झकास तयारी गर्नु
भोलिको लागि झकास तयारी भइरहेको छ गाइस होइन। यहाँ तयारी भइनुभएको छ है। ल फेरि पनि मान्छे थुप्रेको थुप्रै छन्। यसरी चाहिँ यो अवस्था। ल यसरी अझै धेरै मान्छे जम्मा भएर भोलिको लागि अझै तयारी हुँदैछ गाइज होइन। यसरी चाहिँ यहाँ अझै यत्रो माला बुनिसक्नु भएको छ अहिले। यसरी मेहनत गर्दै हुनुहुन्छ भोलिको तयारी। कि भोलिको लागि हो कि आजको लागि हो यो? भोलिको लागि हो। ए भोलिको लागि तयारी हुँदै प्याज लसुन छिल्दै हाम्रा पुन समाज सिमलटारीका दिदी बहिनीहरू है। यसरी उहाँहरू चाहिँ भोलिको निम्ति चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ है। भोलि सरस्वती पूजाको लागि उहाँहरूले रेडी हालतमा तयारी गरिसक्नु भएको छ भोलिको लागि गाइस होइन। यो चाहिँ फुल पनि यसरी चाहिँ तयारी भएको अवस्था छ। बिहानदेखि अहिलेसम्म चाहिँ यति काम गर्दै हुनुहुन्छ है। यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। साथसाथै हामी यहाँ हेर्न सक्छौँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले, यति काम गर्दै हुनुहुन्छ है। काम गरिराख्नु भएको छ र अझै काम पनि जारी छ, बेलुकासम्म नै होला सायद। यसरी तयार हुँदै भोलिको लागि है। भोलिको लागि तयारी, मादल सिक्दैछन्, नाच्नको लागि सिकिरहेको छन् है। गाइस यति धेरै अझै धेरै बनिएको छ है। यहाँ यसरी देख्न सक्छौँ त्यत्रो बनेको छ, अझै यत्रो बनिरहेको छ। यसरी भोलिको निम्ति तयारी हुँदै लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। अब अन्तिम अवस्थामा कार्य काम। ल धुबो चाहिँ यसरी चाहिँ धुबोको माला बनाइँदै है। यहाँ हाम्रा सिमलटारीका पुन समाजका दिदीबहिनीहरू यसरी चाहिँ धुलोको माला बनाइँदैछ गाइज होइन। यो अन्तिम चरणमा पुगिसकेको छ। उहाँ यत्रो माला बनिसकेको छ, अन्तिम चरणमा आइपुगेको छ होइन गाइस। अब नाच सिक्नको लागि पनि अब यहाँ अन्तिम तयारी भइसकेको छ र दिदीबहिनीहरूले माला बुन्ने क्रममा अन्तिम चरणमा पुगिसकेको छ। अब खतम हुने लागेको छ गाइज। काम सम्पन्न भयो गाइज होइन। यसरी चाहिँ भोलिको लागि फुल यसरी तयारी अब भएको छ र अब चाहिँ नाच सिक्नको लागि तयारी भइरहेको छन्। हामी यहाँ देख्न सक्छौँ भोलिको लागि चाहिँ नाच, पुर्खौली नाच सिक्दै हुनुहुन्छ उहाँहरूले। पुर्खा पुन समाजका पुर्खाहरू चाहिँ कसरी चाहिँ नाचिरहेका थिए त भन्ने चाहिँ यो झल्को हामी देख्न सक्छौँ है।